ओम सबैमा ओमको नमन। जय श्री राम, हर हर महादेव। आज म तपाईहरूको सामने सबैको घरमा खाइराखेको, बनाउने तरिका सबैले जानेको, तर यसमा म अलिकति थप्न चाहेँ कि दही, वास्तविकमा दही हामी कसरी बनाउने त, दही बनाउने तरिका के रहेछ, जुन सुन्दर र राम्रो दही कसरी बन्छ त, त्यो कुरा हामी तपाईहरूको सामने आज म केही सिकाउन गइराखेको छु। किनकि हाम्रो एउटा सानो डेरी फार्म भएकोले हाम्रो दहीको बारेमा अलिकति मलाई राम्रो अनुभव भएकोले म दहीको बारेमा केही चर्चा गर्न गइराखेको छु। अब सबभन्दा पहिले दही राम्रो जमाउनको लागि, दही राम्रो बनाउनको लागि, टेस्टी बनाउनको लागि कुनै पनि केमिकल नहालिकन त्यतिकै बनाउँदाखेरि कुन तरिका अपनाउनु पर्छ त? सबभन्दा तपाईँले फुल फ्याटको दुध लिनुपर्छ। फुल फ्याटको दुध लिइसकेपछि, जस्तै मैले यहाँ फुल फ्याटको दुध लिएको छु। अब यहाँ नर्मल बोइलिङ भइसकेपछि, कम गर, कम गर। फुल फ्याटको दुध भइसकेपछि अब यसलाई लो हिटमा, लो फ्लेममा यसलाई आधी घन्टासम्म तपाईँले बोइलिङ गर्नुहोस्। फुल फ्याटको दुध लिइसकेपछि जब बोइलिङ भइसकेपछि पूर्ण रूपले, त्यसपछि तपाईँले आधी घन्टादेखि 15देखि 20 मिनटसम्म बोइलिङ गर्नु यसलाई लो हिटमा। त्यसपछि बिस्तारै बिस्तारै यो हिट भइसकेपछि तपाईँले यसलाई मेन जोरन कल्चर भन्छ यसलाई। अब कल्चर कुन समयमा दिने, कल्चर कुन प्रकारको हो, तपाईँको कल्चर यदि बेटर छ, कल्चर यदि राम्रो छ भनेदेखि दही पनि राम्रो हुन्छ, टेस्ट पनि राम्रो हुन्छ। यदि मदर कल्चर छ भनेदेखि मदर कल्चरबाट तपाईँले युज गर्दै हुनुहुन्छ, तपाईँले बनाउने हुनुहुन्छ भनेदेखि तपाईँको बेस्ट दही हुन्छ, खान पनि टेस्ट हुन्छ। यदि जोरन तपाईँको खट्टापन छ, अमिलोपन छ भने दही बनाएको तुरन्तै खट्टापन हुन्छ, अमिलो पनि हुन जान्छ तपाईँलाई। त्यसकारण तपाईँहरूले सबभन्दा बेटर तरिका, जब फुल फ्याटको दुध गरम भइसकेपछि तपाईँले यसलाई, आजकल गर्मी महिनाको समय छ, त्यस कारणले 25देखि 30 टेम्परेचर। अब नाप्ने कसरी, अब थर्मामिटर त सबै घरमा हुँदैन, औँला यस्तो दिनु। त्यसपछि तपाईँले सहने किसिमको यदि छ भनेदेखि त्यसमा तपाईँले, मैले अब सहने किसिमको भइसकेको छ भनेदेखि यसमा मैले अलिकति सबभन्दा पहिले यसमा होइन, यसमा जोरन हाल्ने। कति तपाईँ कुन मात्रामा बनाउने हुन्छ, जस्तै यो सानो छ भाँडो, यसमा जोरन हाल्ने। यो जोरनलाई तपाईँले चारैतिर मिक्स गर्नु, यसमा मिलाउनु, चारैतिरबाट मिलाउनु। र यसमा त्यसपछि अलिकति दुध बोइलिङ भएको, चिसो भएको, 25देखि 30 टेम्परेचरको भएको छ भने यसलाई मिलाउनु। मिलाइसकेपछि पूर्ण रूपले यो मिलिसकेपछि, पूर्ण रूपले मिलिसकेपछि चारैतिर हामीहरू के हुन्छ कि अलिकति जोरन हालिदिन्छु, त्यतिकै राखिदिन्छु। अब यो चारैतिर डिभाइड हुनु पर्यो, चारैतिर लाग्नु पर्यो, त्यो तरिकाले बनाउनु पर्छ। यो मिक्स भइसकेपछि यसमा हामी पूर्ण रूपले यसमा फेरि दुध हाल्ने र दुध हालिसकेपछि अब यस तरिकाले हाल्ने। र त्यस्तै मैले हामी अब बनाइसकेको दही दुईवटा छ, जुन अब प्लास्टिकको भाँडोमा पनि हामी डेरीमा बनाइराखेको छौँ अहिलेसम्म। जुन हामी प्लास्टिकको बाटामा हामी आफ्नो डेरीमा बनाउँछौँ र यसको टेस्ट र यसको टेस्टमा तपाईँको धेरै डिफ्रेन्ट पाउनुहुन्छ। सकभर हामीले प्लास्टिकै किन युज गरेको त, अरू भाँडोहरू किन युज गर्ने? किनकि चलन चल्तीमा अब प्लास्टिक आइसकेको छ, सबै मान्छेहरू प्लास्टिक, जस्तै पानीको बोतल खाइराखेको छ, पानीको बोतल घरमा भएको भाँडोमा पनि खाँदैन पानी, जस्तै तपाईँको दोकानमा किनेर पानी बोतलमा नि खाइदिन्छ। त्यस्तै हामीहरू के हुन्छ, अब चलन चल्तीमा युज भइसकेको छ प्लास्टिकको बट्टा। अब हाम्रो डेरीमा तपाईँको यो दहीमा पनि हामी बनाउँछौँ, यसमा माटोको भाँडोमा यसमा पनि बनाउँछ। पहिला त मान्छे योमा खान मान्दैन थिए, अब जो व्यक्ति एकचोटि लिइसकेको छ भनेदेखि त्यसले प्रत्येक दिन आइराखेको छ। माटोको भाँडोमा हामीले आधा किलोसम्म यसले बनाएको छु, एक पुवा 250 ग्रामदेखि आधा किलोसम्म बनाएको छु, 1 किलोको पनि यो हो। तर हामीले यसलाई सकभर तपाईँहरूले भन्छु कि अब तपाईँहरू प्लास्टिकको भाँडोबाट मबाट नमाग्नुहोस्, तपाईँहरू माग्नुहुन्छ भने, खानुहुन्छ भने माटोको भाँडोबाट अहिलेबाट आजैबाट लिनुहोस्। हाम्रो यहाँ तयारी छ, सुगर फ्री पनि छ, सुगर भएको पनि छ। अब हाम्रो दही कुन तरिकाले बनेको छ म तपाईँ हजुरको सामने अब प्र्याक्टिकलको रूपमा देखाउँदैछु। यहाँ वास्तविकमा एकदम दही हुनुपर्ने के रहेछ ल हेर्नुहोस्, यहाँ जुन तरिकाले हामी राखेको छौँ त्यही तरिकाले दही यहाँ हुन्छ। यसमा त दायाँ बायाँ केही पनि हुँदैन। ल हेर्नुहोस्, ठ्याक्कै छ। अब यसको टेस्ट पनि के छ नुनु, ल यो चम्चाले अलिकति ठुलो छ, ले ल खाऊ, ठिक छ। म पनि खान्छु, नुनु पनि खान्छ। ल खाऊ, के रहेछ यसको टेस्ट, ल हेर्नुहोस्, खाउनु त। वाह, बिना सुगरको पनि हाले पनि कति राम्रो छ त। तपाईँहरूले आज पनि या घरैमा बनाउनुहुन्छ भने ठिक छ, डेरीबाट तपाईँ नलिए पनि घरैमा बनाउनुहोस्, यही तरिकाले बनाउनुहोस्, सबभन्दा बेटर हुन्छ। हाम्रो सुझाव त्यही रहेछ। खाइदियो बाबु। समय फेरि ओमको नमन। हजुरहरू पनि आफ्नै घरमा बनाउनुहोस्, तर माटोको भाँडोमा बनाउनुहोस्, असलियत दुधबाट बनाउनुहोस्। तपाईँको आफ्नै गाई भैँसी छ भने सबभन्दा बेटर, छैन भनेदेखि अरू ठाउँबाट ल्याउँदाखेरि यही तरिकाले बनाउनुहोस्, सबभन्दा राम्रो दही बन्छ, राम्रो तरिकाले खानुहुन्छ। समय फेरि ओमको नमन। जय श्री राम।